रामबहादुर बमजनका अनुयायीहरू भक्तहरूले त उहाँलाई अब बाहिर नै कुरेर बस्नु भएको थियो, उहाँका भक्तहरू पनि हुनुहुन्छ। तर एक पाटो के हुनुहुन्छ भन्दाखेरि भगवान्को नाममा चन्दा उठाएछ, धन्दा गरेछ, करोडौँ पैसा कताबाट आयो, गाडी चढ्छ, प्राडो गाडी चढिरहेछ होइन, अब 4 करोडको गाडी चढिरहेछ, यो चाहिँ कसरी चाहिँ भगवान् हुन्छ, भगवान् भएर त्यत्रो विलासी जीवन बिताउँछन्, त्यत्रो घरमा बस्छन्, यो त तपस्या गर्नुपर्ने भन्ने पनि एक जनमानसमा यो भनाइरहेको छ। तर एकजना मानस फेरि उहाँलाई भगवान् नै मानेर पुज्ने पनि छन्।
यस्तो हेर्नुहोस्, मान्छे पनि भगवान बन्न सक्छ, एउटा योनि हुन्छ, योनिबाट निस्कने होइन, जीवात्मा चाहिँ के भन्दा भगवान हो। हेर्नुहोस्, उसले आफ्नो कर्म के भगवान राम पनि त एउटा मर्यादा पुरुषोत्तम राम थिए, उनले पनि भगवान प्राप्त गरे। एउटा चाहिँ राजाका शुद्धोदनका छोरा चाहिँ सिद्धार्थ गौतम हुनुहुन्थ्यो, उहाँ विश्वकीर्तिमान शान्तिका अग्रदूत भएर नेपालको नामलाई रोशन गरेर भगवान बुद्ध बन्नुभयो। अब एउटा कृष्ण पनि यशोदाकोबाट जन्मेको अवस्थामा चाहिँ अब उहाँ पनि चाहिँ भगवान कृष्णको चरित्र गर्दाखेरि उहाँ पनि भगवान कृष्ण बन्नुभयो। मान्छे नै के भन्दा राम्रो कर्म गर्छ भने त्यही नै भगवान हो। हेर्नुहोस् है, अब के भन्दा हो God is one there is power भन्छ। हेर्नुहोस् होइन, शक्ति छ, प्राकृतिक शक्ति छ। यो प्राकृतिक शक्ति भने हाम्रो तपोभूमि हो, हाम्रो चाहिँ ढुङ्गो र माटोमा चाहिँ यहाँ शक्ति छ। हेर्नुहोस्, यत्रो पानीको सम्पदा छ, जलाशय छ, हिमाल छ होइन, तपाईँको चाहिँ अब युरेनियमका पहाड छन्। देशमा हरेक सम्भावना भएर पनि देशका नेतृत्वले देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, मातृभूमिको रक्षार्थ, युवाको चाहिँ व्यवस्थार्थ र चाहिँ के भने जनताको चाहिँ भाग्य र भविष्यको सुनौलो भविष्य निर्माणार्थ यिनले काम गरेनन्। यिनी पटक पटक जनताले जिताए, पटक पटक असफल भए। यिनीहरूकै पछि लागेर यिनी गठबन्धनको चाहिँ पछि लागेर हाम्रो स्वाभिमान अब र चाहिँ राष्ट्रियतालाई चाहिँ धितो राख्ने हो भने त जनताहरू अब आफै जान्नुहोस् होइन, किनभने पार्टीको बन्धक भन्दा पनि राष्ट्रिय झन्डा लिएर राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। कुनै पार्टी विशेषप्रति पनि कुनै व्यक्ति विशेष पनि आग्रह होइन। तथापि चाहिँ उहाँले गरेका कुकर्महरू, उहाँले गरेको भ्रष्टाचार हरेक कालखण्डको इतिहास र अहिले देशलाई भनौँ यो आर्थिक मन्दी बनाएर यो मतलब सहकारी मिटर ब्याजीमा चाहिँ लगानी गर्न लगाएर जनताको पैसा लुटेर ठगहरूलाई भगाएर जुन खालको पक्राउ गर्न सकेको अवस्था विद्यमान रहेर यो आर्थिक चाहिँ एउटा असफल राष्ट्रको रूपमा रूपान्तरण गर्न लाग्नु भएको छ। यसलाई व्यवस्थापन कसले गर्ने? अब ब्याङ्कमा पैसा छैन, अदालतमा न्याय छैन, हेर्नुहोस् समाजमा शान्ति छैन, परिवारमा कलह छ। यस्तो खालको चाहिँ यो परिस्थितिलाई अनुशासित र व्यवस्थित गर्नको लागि हामीले के भन्यो भने राजासहित हटाउने सबै चाहिँ के भन्दा माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, अब जसपा होइन, भूमि मान्छेदेखि होइन सर्वसाधारण किसान सबै हटाउने एउटा भनौँ न एउटा चाहिँ षड्यन्त्रको विकास गरेर सबै मिलेर देश बनाउने, देशलाई विकास चाहन्छौँ, समृद्ध चाहन्छौँ भन्ने पार्टीमाथि उठ्नु पर्यो। यहाँ त के भन्दा छाडातन्त्र भयो, यहाँ त गार्जेनै भएन, त उनीहरूले अनुशासन भएन, मर्यादा भएन, देशको नाम चाहिँ के भन्दा दिन प्रतिदिन तपाईँको के भन्दा बदनाम हुँदै गयो, देश चाहिँ भ्रष्टाचारीले चलाएको भन्ने विश्वमा रूपान्तरण भयो। हामी चाहिँ दक्षिण एसियाको गरिब राष्ट्रको रूपान्तरण भयौँ। करोडौँको सङ्ख्यामा हाम्रा युवाहरूले देश छोडेर जान बाध्य बनाइयो। त्यो हुनाले यी कुराहरूलाई समीक्षा गरेर राष्ट्रिय एजेन्डासहित हालको होइन शक्तिशाली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले अब आखिर के लानु छ भने जति कमाए पनि आज संसारमा मलाई पुग्यो भन्ने कोही जन्मिया छैन, कसैलाई तपाईँको सुनले चाहिँ जलाएको छैन, कसैले डलरले जलाएको छैन, आइसीले रुपियाँले चितामा जलिएको छैन, अन्तिममा जल्ने त काठले नै जलाउने हो होइन। अब आफ्नो चाहिँ सन्तानले के गर्ने भन्दा गएर चाहिँ भनौँ दागबत्ती दिने हो भनेपछि मरेर जानु छ भन्ने भने त देशलाई बनाउन जनताले दिएको अधिकारलाई चाहिँ एउटा जस्ता बालेनले चाहिँ यस्तो गरेका छन्, हर्क गोपीले यस्तो चाहिँ राम्रो काम गरेका छन्, यो काठमाडौँलाई पनि सुन्दर सहरको रूपमा चाहिँ एउटा चाहिँ फ्रान्स होइन बेलायतको सहर जस्तै नमुना बनाउने एउटा मेयरले गर्न सकेका छ भने उहाँले किन गर्न नसक्ने? गर्न सक्ने भने गर्नु पऱ्यो। बजेट पनि उहाँमा छ, सुरक्षा पनि उहाँ छ, अर्थ पनि उहाँ छ होइन, साम दाम दण्ड भेद या न्यायालय सबै चाहिँ ढुकुटी त उहाँको छ। त्यो ढुकुटीलाई प्रयोग गर्न सक्नुहुन्न, व्यवस्थापन गर्न सक्नुहुन्न, उही चल अच कहिले कता केपीजीतिर मिल्ने, कहिले काङ्ग्रेसतिर मिल्ने गरेर यस्तो खालको चाहिँ के भन्दा सत्तै जोगाउने खेल हो भने त्यो कुर्सीमा किन बस्नु पर्यो? जब त्यो कुर्सीमा दिएको सम्मानित पदलाई सम्मानसहित चाहिँ के भन्दा काम गर्न सकिन्न भने त्यो छोड्नु पर्यो नि। हेर्नुहोस्, यो देश त कसैको बिर्ता होइन, तपाईँ पनि भोलि प्रधानमन्त्री हुन सक्नुहुन्छ, अरू पनि हुनसक्छ। त्यो हुनाले हाम्रो भनाइ के भन्दा देशको धर्म, संस्कृति, परम्परा, इतिहास, हाम्रा जात जाति मिलेर बसेको एउटा यो पहिचानलाई बरकरार राखेका हाम्रा वीर पुर्खाहरूले खाइ नखाई प्राणोत्सर्ग गरेर जीवन दिएर कहिले पनि पराधीन र स्वतन्त्र भएर स्वाधीन भएर बसेको राष्ट्रलाई यस्तो चाहिँ के भन्दा विखण्डित र चाहिँ यो विसर्जित गर्ने काममा नलागेर देशको एजेन्डालाई बुझेर जनताको भावनाको कदर गरेर जनता नै जनार्दन हुन् भनेर अहिलेको सरकारले भनौँ के भन्दा विगतमा गरेका कमी कमजोरीलाई प्रायश्चित्त गरेर सुधारात्मक परिस्थितिमा अगाडि जानु बाहेक विकल्प छैन। यो विकल्पभन्दा जसको विकल्प छैन उसको विकल्प खोज्नुभयो भने उहाँ प्रचण्डजीले पनि के भन्दाखेरि जनताको मानहानिबाट।
अपमान हुन्छ। किन भन्दा उहाँ त कति कति चौथो पार्टी कतिमा जानुभएको छ हो कि भने कहाँ कस्तो बहुमत दिएको पार्टी कहाँ पुग्यो, किन पुग्यो? आफ्नो कर्मले पुग्यो, आफ्नो जनताको भावना, जनताको चाहिँ एउटा चाहिँ के भन्दा घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा ध्यान नदिनाले आज यो अवस्था भयो भने त अब किन रुन्छस् मङ्गलले? आफ्नै ढङ्गले हेर्नुहोस्, हामीले त सुझाव दिने हो, देश बढ्नुपर्छ, देश रहनुपर्छ, युवाले स्वरोजगार पाउनुपर्छ, शिक्षामा परिवर्तन हुन्छ, कृषिमा आत्मनिर्भर बन्नैपर्छ, हाम्रो नदी नाला कल कारखाना कसैको धितो राख्न पाइँदैन। हामीले चाहिँ के भन्दा करोडौँ अरबौँको चाहिँ बिजुली बेचेर होइन देशलाई सम्पन्न एउटा व्यवस्थित बनाउनु पर्छ, देश समृद्ध हुनुपर्छ, जनताले एक छाक खानालाई भिख माग्न नपर्ने परिस्थितिको जन्म हुनुपर्छ भन्ने हाम्रो खबरदारी राज्यलाई दिएको चाहिँ राज्यले पाएको जवाब भनौँ जवाबदेही भूमिका खेलोस्, अगाडि बढोस् भन्ने हाम्रो सुझाव, ध्यानाकर्षण र अपिल सदैव रहिआएको छ भन्ने चाहिँ। र अब हामीले राष्ट्र बचाउनको लागि पार्टीभन्दा माथि उठेर, सिद्धान्त पार्टीभन्दा माथि उठेर देशलाई बचाउनको लागि हरेक नागरिकले चाहिँ एकपटक चाहिँ के भने प्राणोत्सर्ग गर्न परे पनि लास्ट चाहिँ के भन्दा जनविद्रोह र जनक्रान्ति नभइकन यहाँ एउटा शान्ति, सुव्यवस्था, समृद्धि र विकास र देश सुरक्षित हुन्न भन्ने चाहिँ अवस्थामा आएको पक्कै पनि हो।
अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले जस्तै नजिकबाट चिनेको भन्नुभयो रामबहादुर बमजन, तपाईँले नजिकबाट उहाँको केही शक्तिहरू देख्नु भएको छ कि?
होइन, शक्तिभन्दा त तपस्या गरेको देखियो होइन। अब त्यहाँ के मैले मेरो बुझाइमा अब अमेरिकाको चाहिँ भनौँ तपाईँको चाहिँ अब भनौँ ब्रिटेनको अक्सफोर्ड युनिभर्सिटीमा पढाउने टिचर त विज्ञ हुन्छ, त्यही टिचरले चाहिँ वैज्ञानिक निर्माण गरेको हुन्छ, ती टिचरले इन्जिनियर बनाएको हुन्छ, ती प्रोफेसरले तपाईँको चाहिँ डक्टर बनाएको हुन्छ भने त्यस्ता विज्ञहरू लाएर यी चाहिँ चान्ने चुन्ने मान्छे छैनन्। यिनको चाहिँ देशले राज्यले प्रोटेक्सन गर्नुपर्छ। हामीले माने त मैले वासिङटन डिसीमा लगेर राखिदिन्थेँ भनेर पनि भन्थेँ मसँग, हेर्नु म संवाद भयो कि हो होइन। त्यो चाहिँ के भन्दा Nepal is very beautiful country, little Buddha again born in Nepal, we are very happy, you are very lucky भन्ने यस्तै त कुरा हुन्थ्यो कि हेर्नुहोस् इन्टरभ्यू। तर चाहिँ के भन्दा त्यस्तो त्यस्तो मान्छेले मानेको चिजलाई त हामीले सम्मान गर्नु पऱ्यो नि। यसले फाइदा के हुन्छ, अब इसाईकरणको पनि कमी हुन जान्छ, सनातन धर्मको नि स्थापना हुन्छ, दोस्रो कुरो भन्दा आर्थिक पर्यटकीय विकास हुन्छ, नेपालको नाम चाहिँ विश्वमा चम्किन्छ। एउटा व्यक्तिको कारणले भने हामी किन चुक्ने, यसलाई व्यवस्थापन गर्न पनि ठग त होइन नि होइन। भने त्यो उनीहरूले कोही कोही केही जस्तै अघि आयो, ए यस्तो गाडी किने यति, ल त्यो गाडी पनि कसको रहेछ, अर्कैको रहेछ, ए यो घर भयो बुढाले गर्न कता, यो घर पनि अर्कै रहेछ। हावा कुन्नु भएन नि त। एउटा जोगी यत्रो चाहिँ तपाईँ करोडौँ अनुयायीहरू छन् विश्वमा भने 2-4 करोड भने कुन ठुलो कुरो हो, ठिक छ। नेपालको चाहिँ के भन्दा आर्थिक चाहिँ विनिमय हिसाबमा चाहिँ के भन्दा विदेशी पैसा राख्न हुन्न भन्ने सिस्टम छ, त्यो परिस्थिति छ। अब तपाईँको चाहिँ यहाँ चाहिँ अब करोडौँ अरबौँ खाएर विदेशमा चाहिँ विदेश मलेसिया, कतार, दुबईमा भिल्ला बनाएर डिपार्टमेन्टल खोलेर देशलाई खोक्रो बनाएर लुटेका, देशलाई सबै ठगेका, हरेक कालखण्डमा चाहिँ अपराधजन्य कुकर्म गरेका छाती फुलाएर हिँड्ने। एउटा जोगीको 2-4 करोड भयो भने त्यो चाहिँ आँखा लाएर चाहिने चाहिँ के भन्दा यो विज्ञापन गरेर हार हु गर्नु त मलाई त्यति अर्थपूर्ण लाग्दैन। हेर्नुहोस्, उनमा शक्ति छ, यो ध्रुव सत्य हो। अब चमत्कारीको विषय त के हुन्छ, उनले पनि एउटा त्यहाँ गएर अध्ययन गर्दा होलान्, अध्ययन गर्दै गरे होलान्, ठिक छ म यहाँ त के भने म आफै नै एरेस्ट भयो भन्ने कुरा पनि आयो। अर्को तिन तलालाई हाम फालो भन्ने मिडियाले प्रचार, तिन तलामा हाम फाले मान्छे त्यो तपाईँको चाहिँ त्यसरी हिँड्छ भने यी सब प्रोपोगान्डा हुन्। प्रहरीले जे काम गरौँ आफ्नो दायित्व र कर्तव्य अन्तर्गत प्रहरीलाई चाहिँ सम्मान पनि छ, साथ पनि छ, समर्थन पनि छ। तर चाहिँ के भन्दाखेरि वनजनको आरोप प्रमाणित हुने तथ्य चाहिँ मैले देख्दैन। षड्यन्त्रपूर्वक यो चाहिँ धर्मलाई मास्नको लागि डिजाइन भएको हो कि कता भन्ने तर्फ पनि हामीले गहिरिएर एउटा जिम्मेवार नागरिकको हिसाबले हामीले पनि थप अनुसन्धान गरिरहेका छौँ।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।